हेलो गाइज हैन, सबलाई स्वागत छ, welcome छ हैन। यो जुन कि यो मेरो सिरिजमा, यो मेरो लेक्चरिङमा। सो अनि यसमा चाहिँ जस्तै कि के हुन्छ भने जस्तै हामीले इन्स्ट्रुमेन्टेसन सिस्टमको बारेमा पढिरहेको छौँ। इन्स्ट्रुमेन्टेसन सिस्टमको पनि एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू भिभिआई। यो भन्ने चाहिँ कुनै पनि कम्पिटेटिभ इक्जाम इन्ट्रान्स प्रिपेयरको लागि हैन, जस्तै पढ्दै आइरहेको छौँ। जस्तै बोर्ड इक्जामको लागि भइदियो, यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ। सो यसमा चाहिँ हामीले विशेष गरी चाहिँ यो पोखरा युनिभर्सिटीको जुन कि instrumentation system electrical and electronic इन्जिनियरिङको चाहिँ इन्स्ट्रुमेन्टेसन सब्जेक्टको चाहिँ यो इम्पोर्टेन्ट क्वेसन हो। सो यसमा चाहिँ के हुन्छ भने चाहिँ the process, जस्तै यो हामीले चाहिँ के हुन्छ भने चाहिँ जस्तै सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसन भने चाहिँ ट्रान्समिसनको टाइपहरूमा चाहिँ पढ्छौँ। यो चाहिँ के हो भने यो इम्पोर्टेन्ट क्वेसनमा पर्छ। यो भने सिरिज र प्यारलल ट्रान्समिसनको चाहिँ हो। सिरिज ट्रान्समिसन र प्यारलल ट्रान्समिसनलाई चाहिँ डिस्क्राइब गर्नु पऱ्यो नि त होइन। यसबाट गर्दाखेरि जस्तै operation of the explain the operation of the serial and parallel transmission भनेको चाहिँ के हो त भन्दाखेरि the process of the sending data between the two or more digital device. जस्तै कि के हुन्छ भने चाहिँ जस्तै ट्रान्समिसन भनेको के हो त सुरुमा भन्दाखेरि जस्तै दुई वा दुईभन्दा बढी के हुन्छ भने चाहिँ डाटाहरूलाई चाहिँ के हुन्छ डाटा सेन्ड गर्नु हो होइन। डाटा ट्रान्समिसन भन्नु बित्तिकै डाटालाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गराउनु। तर कसरी चाहिँ भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी डाटाहरू बिच चाहिँ होइन त्यसलाई चाहिँ ट्रान्सफर गराउनु पऱ्यो क्या। डिजिटल डिभाइसलाई चाहिँ डिजिटल डिभाइसलाई नै के भन्छ भने त्यो प्रोसेस, जस्तै एक ठाउँबाट अर्को ठाउँमा पठाउने दुई वा दुईभन्दा बढी डिजिटल डिभाइसहरू बिचमा चाहिँ डाटालाई चाहिँ सेन्डिङ गराउने भनेको चाहिँ डाटा ट्रान्समिसन हो। डाटा ट्रान्समिसन चाहिँ के हुन्छ भने चाहिँ data is transmitted between the के हुन्छ भने चाहिँ digital device using a two or more method. जस्तै के के हुन्छ भने चाहिँ जस्तै एउटा डाटालाई ट्रान्समिट गर्ने कुनै पनि दुईवटा डिजिटल डिभाइस बिचमा चाहिँ डाटालाई चाहिँ ट्रान्समिट गर्ने र त्यो ट्रान्समिट गर्ने पनि दुई तरिकाले ट्रान्समिट गर्नु सकिन्छ कि जस्तै एउटा serial transmission data and parallel transmission data हुन्छ। सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसन तरिकाले चाहिँ हामीले चाहिँ दुईवटा मेथडबाट चाहिँ डाटालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा with the help of two method क्या। अनि त्यस पछाडि त्यो डाटालाई चाहिँ कहाँ ट्रान्सफर गर्ने त भन्दाखेरि दुईवटा डिजिटल डिभाइस बिचमा चाहिँ त्यो डाटालाई चाहिँ सेन्ड गर्ने भनेको डाटा ट्रान्समिसन हो। डाटा ट्रान्समिसनमा भनेको एउटा सिरियल डाटा ट्रान्समिसन छ, अर्को भनेको प्यारलल डाटा ट्रान्समिसन छ। सिरियल डाटा ट्रान्समिसन भनेको के हुन्छ, एकतिर भनेको ट्रान्समिटर साइड हुन्छ, सुरुमा भन्ने चाहिँ ट्रान्सफर गर्ने अथवा ट्रान्समिटर साइड हुन्छ नि त होइन, एक साइडमा ट्रान्समिट गर्ने, अर्कोतिर भने चाहिँ जस्तै कि रिसिभर साइड हुन्छ। ट्रान्समिटर साइड र रिसिभर साइडमा चाहिँ डाटाको भनेको फेरि एलएसबी र एमएसबी पनि हुन्छ क्या, मोस्ट सिग्निफिकेन्ट बिट र लेस सिग्निफिकेन्ट बिट हुन्छ है। त्यो भनेको चाहिँ एमएसबी भनेको राइट साइडको भने एलएसबी भनेको लेफ्ट साइडको होइन। त्यसो गर्दाखेरि एकतिर भनेको ट्रान्समिटर साइड भइदियो, अर्कोतिर भनेको रिसिभर साइड हुन्छ। दुईवटालाई चाहिँ ट्रान्समिटर र रिसिभर साइडबाट चाहिँ गर्दाखेरि सिरियल्ली रूपमा जस्तै कि के हुन्छ, in serial data transmission data bit flow from the one computer to another computer. एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पठाउँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ एकचोटिमा वान बिट डाटा चाहिँ ट्रान्सफर गराइन्छ। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा चाहिँ वान बिट डाटा ट्रान्सफर गर्नु, सिरियल्ली रूपमा ट्रान्सफर गर्नु भनेको सिरियल ट्रान्समिसन हुन्छ। यो भनेको बाइडिरेक्सनल हुन्छ, दुईतिरै जान्छ क्या। यताबाट रिसिभर साइडबाट ट्रान्समिटर साइडमा पनि ल्याउनु पऱ्यो, ट्रान्समिटर साइडबाट रिसिभर साइडमा पनि जानु सक्छ भने त्यो भनेको चाहिँ हाम्रो बाइडिरेक्सनल भइदियो, बोथ साइड चाहिँ दुई डिरेक्सनलमै जाने भइदियो। अनि भनेपछि जस्तै कि के हुन्छ भने चाहिँ यो in this transmission one bit data flow from होइन एक वान क्लक साइकल क्या, एक पल्समा चाहिँ एउटा एक क्लक प्लस एक क्लक पल्स हुन्छ नि, जस्तै त्यो ट्रिगर हुँदाखेरि चाहिँ एक क्लक पल्समा चाहिँ एउटा डाटा मात्रै ट्रान्समिट हुन्छ क्या त्यो ट्रान्समिसनमा भने त्यो सिरियल ट्रान्समिसन हो। सिरियल ट्रान्समिसनमा जस्तै कि के हुन्छ भने चाहिँ data bit are transfer at a के हुन्छ time having the start and stop क्या। जस्तै कि के हुन्छ भने चाहिँ जस्तै कि कुनै पनि सिरियली रूपमा डाटा ट्रान्समिसन हुन्छ एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा। जस्तै कि के हुन्छ भने पछाडि जस्तै वान बिट डाटा फ्लो हुन्छ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा बोथ डिरेक्सन भने त्यो सिरियल ट्रान्समिसन भयो। एउटा डाटा ट्रान्सफर हुन्छ कि एउटा डाटा ट्रान्सफर हुँदाखेरि वान बिट डाटा ट्रान्सफर हुँदाखेरि एक क्लक पल्समा चाहिँ वान बिट डाटा ट्रान्सफर हुन्छ भने त्यो सिरियल डाटा ट्रान्समिसनमा यो फिगरसहित छँदैछ। सो अनि अर्को भनेको प्यारलल डाटा ट्रान्समिसन भनेको चाहिँ के हुन्छ भने प्यारलल डाटा ट्रान्समिसन भनेको चाहिँ यता प्यारलल साइड हुन्छ, अर्को भनेको रिसिभर साइड हुन्छ। प्यारलल साइड र रिसिभर साइडलाई दुइटैले प्यारलली डाटा राखेको हुन्छ। यो भनेको एकदमै फास्टर हुन्छ क्या। सिरियल्ली भन्दाखेरि सिरियल्ली डाटा ट्रान्समिट हुनु पऱ्यो, तर प्यारललमा त अब प्यारलली जान्छ। त्यो गर्दाखेरि यो भनेको चाहिँ के हुन्छ भने चाहिँ एकतिर ट्रान्समिटर साइड भयो, अर्कोतिर रिसिभर साइड भयो। त्यसको पनि एमएसबी र एलएसबी त हुने भइदिइहाल्यो। एमएसबी भनेको सुरुको भइदियो भने एलएसबी भनेको लास्टको भइदियो प्यारलल ट्रान्समिसनमा। इन प्यारलल ट्रान्समिसनमा चाहिँ maybe the data flow from the together के साइमल्टेनियसली एकैचोटि धेरैवटा डाटा, जस्तै सिरियलमा एउटा मात्रै, जस्तै एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा डाटा फ्लो हुनु पऱ्यो भने one bit at a time हुन्थ्यो भने यसमा भने चाहिँ वान बिट होइन मल्टिपल बिट नै के हुन्छ भने चाहिँ साइमल्टेनियसली क्या सिरियल्ली चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ एकैचोटि पनि ट्रान्सफर हुनसक्छ। यो भन्नु बित्तिकै एकैचोटि डाटा धेरै ट्रान्समिट हुनु भनेको जस्तै कि के हुन्छ भने एकदमै फास्टर डाटा ट्रान्समिट हुनु हो। यो भनेको चाहिँ के हुन्छ भने चाहिँ प्यारलल डाटा ट्रान्समिसन भन्दाखेरि सिरियल डाटा ट्रान्समिसन चाहिँ एकदमै के अरे सिरियल डाटा ट्रान्समिसन भन्दा चाहिँ प्यारलल डाटा ट्रान्समिसन चाहिँ एकदमै फास्ट पनि हुन्छ, छिटो नि हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि जस्तै कि प्यारलल डाटा ट्रान्समिसन चाहिँ फास्टर हुन्छ सिरियलभन्दा। जस्तै कि यो डाटा ट्रान्समिसन चाहिँ जस्तो कि सर्ट डिस्टेन्सको लागि मात्रै हामीले चाहिँ के हुन्छ भने पछाडि सर्ट डिस्टेन्सको लागि मोस्ट अफ the केसमा चाहिँ यसलाई युज गर्न सकिन्छ। यस्तो यो किसिमले चाहिँ हामीले प्यारलल डाटा ट्रान्समिसन पनि क्लियर भइदियो। प्यारलल डाटा ट्रान्समिसन पछाडि अर्को भनेको जस्तै कि अब नेक्स्ट यो भनेको युनिट 5 को है, युनिट 4 को थियो है, यो युनिट 3 को थियो हैन। अब युनिट 5 को चाहिँ यो युनिट 5 को, युनिट 5 भनेको जस्तै हाम्रो वेब एनालाइजर एन्ड डिजिटल इन्स्ट्रुमेन्टको हो, यो यसको हो। यसमा चाहिँ वेब एनालाइजर भनेको के हो, what is wave analyser भनेर सोध्छन्। Wave analyzer with the working of the wave analyzer and the block diagram explain the operation of the frequency selective wave analyzer भनेर चाहिँ सोध्छ। अनि यसमा भनेको जस्तै यो 8 मार्क्सको क्वेसन हो। 8 यसमा चाहिँ wave analyzer is an instrument designed to measure the relative amplitude of the frequency component in a complex distorted waveform. They provide the graphical representation of the signal amplitude and versus the frequency is known as the spectrum. It is also called the signal अथवा wave analyzer, and the wave can be interchangeable use frequency भनिन्छ। जस्तै कि यसमा भनेको वेब एनालाइजर भनेको एउटा मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट भइदियो। इन्स्ट्रुमेन्ट यसलाई भने चाहिँ किन चाहिँ डिजाइन गर्यो त वेब एनालाइजर भन्दाखेरि कुनै पनि रिलेटिभ एम्प्लिच्युड भर्सेस फ्रिक्वेन्सी सिग्नललाई चाहिँ कुनै पनि सिग्नलको एम्प्लिच्युड र फ्रिक्वेन्सी कम्पोनेन्टलाई चाहिँ त्यो कम्प्लेक्स अर्डर अथवा कम्प्लेक्स डिसर्टेड वेभ फर्म चाहिँ कस्तो हुन्छ त भनेर त्यसलाई डिजाइन गर्नु, त्यसलाई मेजर गर्नुको लागि चाहिँ हामीले चाहिँ वेब एनालाइजर चाहिँ बनाइयो क्या। त्यो गर्दाखेरि रिलेटिभ एम्प्लिच्युड र फ्रिक्वेन्सी कम्पोनेन्ट चाहिँ कम्प्लेक्स अर्डरमा चाहिँ त्यसको वेभ फर्म चाहिँ हामीले चाहिँ वेब एनालाइजर युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई एनालाइज गर्नु सक्छौँ क्या। त्यो भइदियो। अनि यसलाई भनेको ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पनि सकिन्छ क्या। एम्प्लिच्युड र जस्तै कि फ्रिक्वेन्सीलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पनि सकिन्छ। त्यो भनेको स्पेक्ट्रम हो। त्योबाट चाहिँ हामीले चाहिँ जस्तै कि वेब एनालाइजरको कन्सेप्ट भनिन्छ। वेब एनालाइजर भनेको यस्तो हो कि किन चाहिँ डिजाइन गरियो त, what is web analyser भन्दाखेरि web analyzer is design to measure the relative amplitude of the frequency component in a complex or distorted wave form भन्नु सकिन्छ क्या। जस्तै कि त्यसलाई चाहिँ हामीले एउटा भने पछाडि amplitude versus with respect to the के अरे एम्प्लिच्युड गरेर पनि ग्राफिकल रिप्रेजेन्टेसन पनि गर्न सकिन्छ। अनि यसको ब्लक डायग्राम भनेको सुरुमा भनेको इनपुट जान्छ, इनपुट पछाडि के हुन्छ भने पछाडि वेब एनालाइजरको ब्लक डायग्राम भनेको त इनपुट हुन्छ नि, इनपुट पछाडि प्राइमरी डिटेक्टर हुन्छ, प्राइमरी डिटेक्टर पछाडि फुल वेभ रेक्टिफायर हुन्छ, अनि पिएमएमसी ग्याल्भेनोमिटर पछाडि चाहिँ मिटर रिडिङ स्केल हुन्छ क्या। त्योबाट गर्दाखेरि चाहिँ सम अफ the input दिन्छौँ हामीले। अनि त्यस पछाडि डिटेक्टर, प्राइमरी डिटेक्टर भन्नु बित्तिकै के हुन्छ भने पछाडि जस्तै कि ट्रान्सड्युसर जस्तै हो क्या।
इनपुट गइदियो। अनि प्राइमरी डिटेक्टर पछाडि फुल वेभ रेक्टिफायर भनेको के हुन्छ? प्राइमरी डिटेक्टर भनेको चाहिँ जस्तै कि एउटा के हुन्छ भने चाहिँ जस्तै त्यसमा चाहिँ एलसी सर्किटलाई चाहिँ कन्सिस्ट गरिएको हुन्छ। एलसी सर्किटहरू फिल्टर गर्नुको लागि चाहिँ एलसी सर्किटहरू युज गरिएको हुन्छ। एलसी सर्किटहरू अथवा इन्डक्टर भ्यालुहरू चाहिँ त्यहाँ युज गरेको हुन्छ, त्यसलाई नै डिटेक्ट गर्छ होइन प्राइमरी डिटेक्टरले। फुल वेभ रेक्टिफायर भन्नु बित्तिकै it convert the conversion of the AC input into the DC input हो। एसी इनपुटलाई चाहिँ डिसीमा कन्भर्ट गर्छ भने त्यो फुल वेभ रेक्टिफायर हो क्या। फुल वेभ रेक्टिफायरको काम भनेको चाहिँ एसी इनपुटलाई डिसीमा कन्भर्ट गर्नु हो। अनि पिएमएमसी ग्याल्भेनोमिटर भनेको चाहिँ के हो त भन्दाखेरि पिएमएमसी ग्याल्भेनोमिटर भनेको permanent magnet moving coil galvanometer हो। जस्तै कि यसबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने जस्तै कि कुनै पनि सिग्नलहरूलाई चाहिँ जस्तै कि फुल वेभ त्यो रेक्टिफायरबाट अब्टेन भएको चाहिँ डिसी आउटपुट भोल्टेजलाई चाहिँ के हुन्छ भने चाहिँ त्यसको जुन कि त्यसलाई चाहिँ लिएर चाहिँ होइन, त्यसको भने चाहिँ सिग्नल कस्तो छ त, पिक भ्यालु अफ सिग्नल चाहिँ कस्तो हुन्छ त, त्यसलाई नै हामीले चाहिँ अब्टेन गर्छौँ होइन। त्यो आउटपुट फुल वेभ रेक्टिफायरलाई अब्टेन गरेको भ्यालुलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ पिएमएमसी ग्याल्भेनोमिटरमा चाहिँ कन्भर्ट गर्छौँ, त्यसमा लान्छौँ। त्यसमा लगिसके पछाडि त्यसको करेस्पोन्डिङ सर्किटलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ देखाउन सक्छौँ। यसको करेस्पोन्डिङ सर्किट डायग्राम पनि छन्। सो करेस्पोन्डिङ सर्किट डायग्राममा चाहिँ जस्तै इनपुट भइदियो, अनि त्यसबाट त्यसमा चाहिँ एल क्यापेसिटरहरू पनि युज गरेको हुन्छ, अब ट्रान्सफर्मरहरू पनि युज गरेको हुन्छ। अनि जस्तै कि त्यसमा भने पछाडि डायोडहरू पनि युज गरिएको हुन्छ। जस्तै ब्रिज रेक्टिफायरहरूमा चाहिँ त्यो युज गरेर चाहिँ बनाइएको हुन्छ। सो त्यसमा चाहिँ हाम्रो चाहिँ पिएमएमसी ग्याल्भेनोमिटरको जस्तै कि ब्रिज चाहिँ यस्तो हुनसक्छ है, यस्तो हुन्छ। यसलाई चाहिँ ठ्याक्कसँगले इनपुट भइदियो, क्यापेसिटर भइदियो, अनि यता भने पछाडि ट्रान्सफर्मर पछाडि चाहिँ पिएमएमसी ग्याल्भेनोमिटरमा गरेछ। This is a basic wave analyzer can be use analyzing each every harmonic frequency component of the periodic signal भने पछाडि जस्तै कि के हुन्छ भने पछाडि यसलाई यो वेभ एनालाइजरलाई चाहिँ एनालाइजिङ गर्ने जस्तै कि जुन कि वेभ एनालाइजरलाई एनालाइजिङ गर्नुको लागि चाहिँ युज गरिन्छ। जस्तै कि त्यसको फ्रिक्वेन्सी कम्पोनेन्टहरू चाहिँ जस्तै पेरियोडिकमा हुन्छ है, पेरियोडिक सिग्नलको फ्रिक्वेन्सी कम्पोनेन्टहरू हार्मोनिक होइन, इच एन्ड एभ्री हुन्छ। जस्तै अब फ्रिक्वेन्सी सेलेक्टिभ वेभ एनालाइजर भनेको के हुन्छ त भन्दाखेरि the frequency selective wave analyzer भनेको चाहिँ जस्तै कुनै पनि सिग्नलहरू जस्तै एउटा रेन्जमा हुन्छ नि त होइन, त्यो रेन्जमा हुँदाखेरि चाहिँ जस्तै फ्रिक्वेन्सीको पनि सर्टेनसम्म रेन्ज हुन्छ। जस्तै कि के हुन्छ भनेपछि जस्तै अडिबल फ्रिक्वेन्सी रेन्ज भनेको जस्तै कि 20 किलो हर्ज, 20 हर्जदेखि 20 किलो हर्जसम्मको रेन्जलाई नै फ्रिक्वेन्सी सेलेक्टिभ वेभ एनालाइजर भन्छौँ हामीले होइन। जस्तै कि the wave analyzer use for the analyzing the signal of the audible frequency range 20 kilo hertz to 20 hertz to 20 kilo hertz is call frequency selective wave analyzer भइदियो। अनि त्यसबाट यसले मेन कुरा भनेको चाहिँ जस्तै कि अडिबल फ्रिक्वेन्सीलाई नै हामीले के हुन्छ भने फ्रिक्वेन्सी सेलेक्टिभ वेभ एनालाइजर भन्छ। जस्तै यसले भने चाहिँ एउटा फ्रिक्वेन्सीलाई कुनै पनि सिग्नल अथवा फ्रिक्वेन्सीलाई एनालाइजिङ त गर्ने भयो, तर त्यो एनालाइजिङ अथवा मेजर गर्दाखेरि चाहिँ जस्तै कि त्यो सर्टेन 20 हर्ज टु 20 किलो हर्जसम्मको रेन्जलाई चाहिँ हामीले चाहिँ फ्रिक्वेन्सी सेलेक्टिभ वेभ एनालाइजर भन्छ। यसको ब्लक डायग्राम चाहिँ यता छ है त। ब्लक डायग्राम भनेको चाहिँ जस्तै कि इनपुट एटेनेटर, इनपुट सिग्नल जान्छ है, इनपुट सिग्नल गइदिइसके पछाडि इनपुट एटेनेटर भइदियो, अनि त्यसरी ड्राइभर एम्प्लिफायर भइदियो, अनि हाई क्यू फिल्टर भइदियो, अनि मिटर रेन्ज एटेनेटर भइदियो, अनि मिटर सर्किट भइदियो, ए आउटपुट एम्प्लिफायर भइदियो, मिटर सर्किट, अनि यो भने चाहिँ आउटपुट बफर भइदियो। यदि यसमा चाहिँ के हो भने सम अफ the input त दिनु परिहाल्यो होइन। अटर्नेटर भने इनपुट एटर्नेटर भनेको चाहिँ के हुन्छ भने चाहिँ अडिबल फ्रिक्वेन्सी सिग्नल चाहिँ के हुन्छ भने चाहिँ which to be the analyze Which to be the analyze and input signal when necessary, जुन कि के हुन्छ भने चाहिँ इनपुट एटेन्युएटरमा चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने चाहिँ एप्लाइड गरिन्छ होइन। अनि त्यस पछाडि ड्राइभर एम्प्लिफायर भने चाहिँ के हुन्छ भने चाहिँ त्यो रिसिभ सिग्नललाई चाहिँ के हुन्छ भने चाहिँ एम्प्लिफायर गरेर चाहिँ पठाउँछन्। सो अनि हाइक्यू फिल्टरबाट चाहिँ के हुन्छ भने चाहिँ त्यसबाट डिजायर अथवा डिजायर फ्रिक्वेन्सीलाई लिन्छ, अनवान्टेड फ्रिक्वेन्सीहरूलाई चाहिँ फिल्टर गर्ने काम। फिल्टर भन्नु बित्तिकै अनवान्टेड हार्मोनिक डिस्टोर्सनहरूलाई चाहिँ रिड्युस गरेर चाहिँ एक्चुअल आउटपुट फ्रिक्वेन्सी चाहिँ दिने हो नि त। त्यही भएको कारणले गर्दाखेरि मिटर रेन्ज एटेन्युएटर भनेको चाहिँ के हुन्छ भने चाहिँ त्यसलाई भने चाहिँ अडिबल फ्रिक्वेन्सी, जस्तै त्यसबाट जस्तै आएको चाहिँ त्यो फिल्टर गरेर गएको त्यो इनपुट सिग्नललाई चाहिँ के हुन्छ भने प्रड्युस the output क्या, आउटपुटको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ लिनु सकिन्छ है त। अनि आउटपुट एम्प्लिफायर भनेको हामीले फाइनल्ली के हुन्छ भने चाहिँ त्यो सेलेक्टेड अडिबल फ्रिक्वेन्सीलाई चाहिँ प्योर फ्रिक्वेन्सीलाई चाहिँ हामीले आउटपुटमा लिनु सकिन्छ। अनि त्यसरी जस्तै आउटपुट डिभाइसबाट चाहिँ त्यो हुन्छ नि आउटपुट बफरलाई चाहिँ जस्तै कि it is use to provide the selected audible frequency signal to the output device। Output डिभाइससम्म चाहिँ के हुन्छ भने चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ क्या सेलेक्ट गरेर। अनि मिटर सर्किट भने चाहिँ के हुन्छ भने डिस्प्ले अथवा रिडिङ, त्यसलाई चाहिँ त्यो हाम्रो फ्रिक्वेन्सी सेलेक्टिभ वेभ एनालाइजरले चाहिँ त्यसले चाहिँ के हुन्छ भने चाहिँ मिटर सर्किटले चाहिँ रिडिङ गर्ने काम गर्छ। अनि त्यसबाट त्यसलाई चाहिँ डिस्प्ले गराउने काम गर्छ है त। त्यो भइदियो। अनि स्पेक्ट्रम एनालाइजर भनेको चाहिँ के हुन्छ भन्दा स्पेक्ट्रम एनालाइजर भनेको चाहिँ यस्तो छ क्या। स्पेक्ट्रम एनालाइजर भनेको के हुन्छ भने चाहिँ जस्तै कि spectrum analyzer is a device that measure and display signal amplitude strength. It is the vary by the frequency with the frequency range of the spectrum and the frequency appear to the horizontal x-axis and amplitude display is on the vertical y axis हुन्छ। एम्प्लिच्युड भनेको y एक्सिसमा अनि फ्रिक्वेन्सी x एक्सिसमा राखेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ डिस्प्ले गराउँदाखेरि चाहिँ जस्तै कि यसलाई चाहिँ फ्रिक्वेन्सी र एम्प्लिच्युडको रेस्पेक्टमा चाहिँ हामीले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट सिग्नलहरूमा चाहिँ जस्तै अब यहाँ हार्मोनिकहरू पनि निस्केछ, नोइजहरू पनि छ, डिस्टोर्सनहरू पनि निस्केको छ। मेन कुरा भनेको चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ कुनै पनि सिग्नललाई डिस्प्ले गराउनु छ है, त्यो एउटा डिभाइस नै त हो स्पेक्ट्रम भनेको चाहिँ पनि नि। अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ एम्प्लिच्युड भर्सेस फ्रिक्वेन्सीको रूपमा चाहिँ देखाउँछौँ भने त्यसलाई अनि देखाएर चाहिँ एनालाइज गर्छौँ। अनि त्यसबाट आएको हार्मोनिक अथवा डिस्टोर्सनलाई हामीले हटाउँछौँ होइन। त्यो गर्दाखेरि चाहिँ जस्तै type of spectrum provide the instrument and display the frequency, फ्रिक्वेन्सीलाई चाहिँ डिस्प्ले गराउने काम चाहिँ के हुन्छ भने चाहिँ वेब के हुन्छ भने स्पेक्ट्रम एनालाइजरले गर्छ। जस्तै कि यसको पनि डिफ्रेन्ट छ, अब फिल्टर ब्याङ्क स्पेक्ट्रम छ, sweep turn super heterodyne spectrum एनालाइजरहरू छ होइन। त्यसको काम भनेको बेसिक कम्पोनेन्ट यताबाट छन्। फेरि यसबाट गर्दाखेरि यसको यो टर्म छ है, यो टर्मबाट गर्दाखेरि हाम्रो योबाट पनि ठ्याक्कै उस्तो उस्तै हो। हाम्रो अगाडिको वेब एनालाइजरमा पनि मैले यो कुराहरू यस्तो कुराहरू डिफाइन गरिसकेको छु। सो यसबाट सर हेर्नु होला, यस्तो हुन्छ है यसबाट। अनि फेरि यस्तो हुन्छ, यहाँबाट इनपुट सिग्नल गइदियो होइन। इनपुट सिग्नल गइदिइसके पछाडि चाहिँ इनपुट सिग्नल भइदियो, डिटेक्टर भइदियो, इलेक्ट्रोनिक स्विच भइदियो, ऱ्याम्प जेनेरेटर भइदियो, सिआरओ भइदियो। यो सिआरओको केसहरू पछाडि नै आउँछ। योबाट गर्दाखेरि जस्तै यहाँ सर हेर्दाखेरि यो बुझिहाल्नुहुन्छ। जस्तै कि इनपुट सिग्नललाई फिल्टर गरेर चाहिँ होइन, फिल्टर गर्नु भनेको चाहिँ जस्तै हार्मोनिक अथवा डिस्टोर्सनहरूलाई चाहिँ हटाएर चाहिँ हाम्रो डिटेक्टर टु यो स्विचबाट चाहिँ डिफ्रेन्ट तरिकाले ऱ्याम्प जेनेरेटर गरेर चाहिँ सिआरओसम्म पुऱ्याइन्छ। सो यसमा भने चाहिँ वर्किङ भने चाहिँ it has a pass band filter and the each one the design allowing the specific band of the frequency भनेछ। अनि the output of the each band pass filter is given to the corresponding detector भनेछ। यो केसहरूलाई चाहिँ जस्तै कि हामीले चाहिँ यो भने चाहिँ आइआरएफको हो है। यो चाहिँ अगाडि त्यो फ्रिक्वेन्सी सेलेक्टिभ त भइहाल्यो। यो भने चाहिँ आइआरएफ भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ जस्तै इन्टरमिडिएट फ्रिक्वेन्सीको चाहिँ हो क्या यो कन्सेप्ट भनेको चाहिँ। इन्टरमिडिएट फ्रिक्वेन्सीको पनि यसबाट पनि के हुन्छ भने चाहिँ जस्तै फ्रिक्वेन्सीलाई एनालाइज गर्ने अनि डिस्प्ले गर्नेको मेन काम भनेको के हुन्छ भने कुनै पनि फ्रिक्वेन्सीलाई एनालाइज गर्ने अनि डिस्प्ले गराउने नै के हुन्छ भने चाहिँ स्पेक्ट्रम एनालाइजर र यो के अरे इन्टरमिडिएट फ्रिक्वेन्सीको चाहिँ काम भनेको चाहिँ आइआरएफ भनेको चाहिँ कुनै पनि फ्रिक्वेन्सीलाई एनालाइज गर्ने, एनालाइज अथवा डिस्प्ले गर्ने, रेकर्ड गर्ने, मोनिटरिङ पर्पजको लागि चाहिँ हामीले चाहिँ यो तरिकाले युज गर्नु सकिन्छ है त।